हामी चाहिँ म चाहिँ हल्का सुते पनि, म चाहिँ सपना पनि देखेँ कि मेरो मायालाई छोडेर आउँदैछु यार साथीहरू, मेरो मायालाई खानुपर्ने हुन्छ है त। ल हाम्रो होटल हेर्न सक्नुहुन्छ होइन हाम्रो। सो गाइजहरू यस्तै छ जिन्दगी, कहिले यता कहिले उता, घाम पानी, कहिले दुःख कहिले सुख है। Hello welcome back to my new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला है। अनि भन्नु पर्दाखेरि म चाहिँ तपाईँहरूको माझमा आइसकेँ, तपाईँहरूले माया गर्नुपर्ने हुन्छ। All guys and must love my subscriber. अनि गाइजहरू के हो भन्दाखेरि चाहिँ होइन, हामी चाहिँ मेरो पुरानो घर छोडेर आएको बाटोमा आउने गरेको भिडियो सर्ट भिडियो छ, त्यो चाहिँ मिठो हेर्नुपर्ने हुन्छ तपाईँहरूले है, अनि माया गर्नुपर्ने हुन्छ। भनेपछि मैले चाहिँ त्यो भिडियो चाहिँ मैले बाटोमा आउने गरेको भिडियो चाहिँ मैले किन अपलोड गरेन भन्दाखेरि यो भिडियो चाहिँ लङ थियो। सो गाइजहरू म चाहिँ यो भिडियो अपलोड गर्दैछु, पार्ट 2 हो, मजाले हेर्नुपर्ने हुन्छ है त। त्यो स्टार्टिङ गो। साथीहरू यो चाहिँ हाम्रो एरोप्लेन हो होइन, हेर्न सक्नुहुन्छ बवाल तरिकाले देख्नुहोस् है कस्तो छ, यस्तो कि दामी तरिकाले होइन, यस्तो यस्तो यो हेर्नुहोस् होइन, यस्तो दामी के हेर्नुहोस् है कस्तो चल्छ है। यो चाहिँ खैरो जाने पुल हो होइन, प्युठानको टक्क खैरो जाने पुल हो। अनि किनभने हामी चाहिँ तल्लोबाट आइरहेको छौँ, किनभने माथिको बाटो चाहिँ पिच हुँदैछ होइन। सो गाइजहरू हामी चाहिँ तल्लोबाट आइरहेको छौँ, हेर्न सक्नुहुन्छ सर र दामी तरिकाले। हामी चाहिँ अब मेन बाटोमा हामी साथीहरू होइन, यो बाटो खास उताको बाटो आउनुपर्ने हो हामी चाहिँ, किनकि उता चाहिँ पिच भएको छ। सो त्यही भएर हामी चाहिँ यो बाटो आयौँ, यहाँबाट सर हिँड्नुपर्ने हुन्छ है त गाइज।
साहिब जी जाने है सब जी, फिर भी बनाए बहाने। नवाबी जी देखे है सब जी।
चाहिँ यो बाटो नगरेर यो बाटो जान्छ भन, यो बाटो चाहिँ किनकि अब यो बाटो चाहिँ अलिक छिटो हुन्छ अरे। सो गाइजहरू है त। साथीहरू हामी चाहिँ बङ्गला चुली हुँदै सर र दामी तरिकाले सर हिँडिरहेको छौँ होइन, त्यही हो गाइजहरू। अब चाहिँ हामी यस्तो ओह्रालो लागेर यो बाटो हामी चाहिँ तल्लो बाटो आइरहेको छौँ, किनकि माथिको बाटो चाहिँ के हो भन्दाखेरि साथीहरू माथि चाहिँ डोजरले खन्दै रहेछ। सो गाइजहरू हामी चाहिँ तल्लो बाटो आएको छौँ, यताबाट सर जानुपर्ने हुन्छ। एउटा गाडी पारी पारी हिँडिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। के हो भन्दाखेरि सानोमा होइन, मलाई अहिले आएर चाहिँ हल्का हल्का टेन्सन भयो कि किन भनेपछि होइन, म गाडीमा यस्तो सोचिरहेँ होइन, मस्तले चिलमा हिँडिरहेको थिएँ म चाहिँ हल्का सुते पनि, म चाहिँ सपना पनि देखेँ कि, किनकि मसँग हिँडेका ती साथीहरू होइन छोडेर आउँदाखेरि अब कहिले हो त्यस्तो हिँड्ने, यस्तो कुराहरू सम्झिँदा सम्झिँदा पुरा म त यस्तो डुबेछु कि फिलिङ पुरा होइन। मेरो मायालाई छोडेर आउँदैछु यार साथीहरू, मेरो मायालाई ए यो गाइजहरू मेरो माया चाहिँ घात नगरोस्, म पनि गर्ने छैन। सो यही मार्फत भन्न चाहन्छु, मेरो सानोलाई छोड्दा चाहिँ आज हल्का दुःख पनि लागिरहेको छ, के गर्ने, छोड्नै पर्ने रहेछ, जिन्दगी यस्तै हो होइन। त्यही हो गाइजहरू, म चाहिँ के भन्दाखेरि साथीहरूसँग हिँड्दाखेरि बिताएका ती पलहरू, रमाइलो गरेका ती पलहरू, सँगै हिँड्ने ती पलहरू है सम्झिँदाखेरि अलि भावुक हुन गएँ होइन। सो अब साथी भन्ने चिज उता घोराइ गरेर बनाइहाल्छु ल है त गाइजहरू। यस्तो हामी चाहिँ हिँडिरहेछौँ। दाइ हुनुहुन्छ पत्रकार दाइ, यसो हेर्नु न, ठिक छ नि, ठिक छ दाइलाई पनि। फाइनल गाइजहरू होइन, हामी चाहिँ यहाँ टक्क सुट्टा सु हान्ने होइन, यहाँ बसेर ढिक ढिकमा बसेर होइन, हाम्रो यो गाडी चाहिँ हेर्न सक्नुहुन्छ। अनि एउटा गाडी हो, अनि हाम्रो ड्राइभर चाहिँ यो दाइ हो होइन, सर र यता पनि ड्राइभर हेर्न सक्नुहुन्छ, ड्राइभर बसेको के छ त, ठिक छ नि ज्यानलाई होइन। टक्क तरिकाले हामी चाहिँ मस्त तरिकाले हिँडिन्छ। अनि हाम्रो कतिचोटि गाडी देखायो भन्नु होला फेरि होइन। सर हामी चाहिँ बसेर रेस्ट हान्दैछौँ, यसो सुहरू गरियो, त्यही नै हो। पर्ने हुन्छ पानी खाएर है त दाइ। ल हुन्छ दाइ, मस्तसँग चलाउनुहोस् है त। ल ल हाम्रो ड्राइभर पनि जानुभयो, म बसेको चाहिँ यता गाडी हो। गाइजहरू हामी चाहिँ अहिले चाहिँ ठ्याक्क भन्नु पर्दाखेरि होइन, दाङको मुर्कुटी भन्ने बजारमा चाहिँ ठ्याक्क प्रवेश गरिसक्यो साथीहरू। यो चाहिँ सिमाना सिमाना पर्छ लगभग। सर हामी चाहिँ हेरिरहेको छौँ कि एउटा गाडी अगाडि छ। मलाई मेरो फिलिङ नै अर्कै भइसकेको छ कि पुरा म सम्झिँदै आएको छु मेरा प्यारा प्यारा इष्टमित्र साथीहरू होइन, सङ्गिनीहरूलाई म बाल मिसिङ सधैँभरि सम्झिने छु है त।
पी लूं तेरी धीमी धीमी लहरों की छम छम, पी लूं तेरी सौंधी सौंधी सांसों को हरदम, पी लूं ऐ जीने का मौसम, तेरे संग इश्क तारी है।
चाहिँ पारिबस्छ टक्क हामी चाहिँ काफल खान्छ होइन दाजु। काफल चाहिँ बबाल फलेर रहेछ कि यार, ओ दामी यार।
हाँगा मात्र दियो हामीलाई।
औसले पनि फलेर रहेछ पुरा। गाइजहरू पुरा झरेको अवस्था।
औसली
ल टोकेर टक्क यो काफल किनेर खिलाउन ल्याउने गाडीवाला ड्राइभरलाई चाहिँ thank you so much है। साथीहरू औसली पनि त्यहाँबाट टिपिसक्यो होइन, हातमा हेर्न सक्नुहुन्छ। अब यो चाहिँ म खानुपर्ने हुन्छ है त। बबाल तरिकाले खान्छु मिठो औसली। गाइजहरू तपाईँहरू पनि खानु, तपाईँहरूको वरिपरि छ भने साथी कतिले खाइ पनि सक्नुभएको छ होला यो सिजनमा यो औसली यति मिठो हुन्छ साथीहरू। औसली भन्ने चिज वा म चाहिँ खाएँ त। नाइस, मिठो, स्विट स्वाद, स्विट टेस्ट। यस्तो तरिकाले पुरा खाँदै हुनुहुन्छ अनि सानोबा रुखमा बसेर खान लागेको छ साथीहरू। पुग्न सक्ने म चाहिँ अब टिपेर खान्छु है त।
मनी साहिब जी जाने है सब जी, फिर भी बना।
फोटो पनि खिच्यो, काफल पनि खायो। अब चाहिँ गाडीमा बस्छ है त। ए गाइज रिल्याक्स पारामा बिन्दास तरिकाले दाइहरू टक्क फोटो खिच्दै हुनुहुन्छ होइन, बसी बसी यस्तो पाराले टक्क हामी चाहिँ जाँदैछौँ होइन गाइजहरू। फोटो त ठिक आएको छ नि दाइ, दामी छ नि ठाउँहरू पनि होइन।
एकदम बब्बाल। अनि
अनि वा ह्यान्डसम फोटो हेर्न सक्नुहुन्छ। अनि साथीहरू हामीले चाहिँ पुरा के के भयो भन्दाखेरि काफल खायो, ऐसलु खायो, अनि अब सु पनि हानियो होइन, फोटो पनि हानियो। सर हाम्रो यहाँ त चाहिँ दामी तरिकाले पुरा भइरहेको छ होइन। फाइनल गाइजहरू हामी चाहिँ ट्याक्क भन्नु पर्दाखेरि हामी चाहिँ घोरै आइपुग्यौँ होइन। अब घोरैबाट कता जाने मलाई पनि त्यति थाहा छैन कहाँ छ मेरो होटल होइन। सो अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। हेलो साथीहरू, हामी चाहिँ फाइनली घोराइमा आइसक्यो। आएर पनि अलि हिजो बेलुका चाहिँ मैले भिडियो गराउन खोजिरहेको थिएँ, के भयो भन्दाखेरि त्यहाँ रात पनि परिसक्यो। सो अनि फेरि मोबाइलमा चार्ज पनि थिएन, त्यही भएर भिडियो बनाउन पाएन। हामी चाहिँ घोराइ आइसक्यो। घोराइ आएर हामी चाहिँ मामाको घर बसेर अहिले बिहानमा चाहिँ हाम्रो होटलमा जाँदैछौँ, न्यू होटलमा होइन। म तपाईँलाई मेरो होटल कस्तो छ टक्क दामी तरिकाले देखाउँछु, दामी तरिकाले हेर्नु होला सानमा। ल हाम्रो होटल हेर्न सक्नुहुन्छ होइन, हाम्रो अहिले न्यू होटल होइन। तपाईँले म सर र दामी तरिकाले देखाउँछु भित्र के कस्तो छ होइन। सर तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ दाङ घोराइमा। अनि फेरि हाम्रो सानमाल चाहिँ सफा गरे हुनुहुन्छ अहिले। अनि चाहिँ भित्र चाहिँ यस्तो छ होइन, अहिले अवस्था चाहिँ न्यू होटल हो। यता आमा र कल्पनाले सरसफाइ गर्दैछन् होइन यता। अनि फेरि यता अहिले यस्तो छ। अनि यता पूर्ण भाइले चाहिँ पुरा फेरि सफा गरेछ। सर हेर्न सक्नुहुन्छ होटल चाहिँ तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ। हामीले चाहिँ अहिले सरसफाइ टक्क कार्यक्रमहरू गर्दैछौँ। पुरा भाँडाहरू यहीँ छ, पुरै कत्रा खान्छ किनकि नयाँ होटल हो नि त। सो गाउँघरबाट लिएको दामी तरिकाले हेर्नुपर्ने हुन्छ। दामी होटल चाहिँ यहाँ आउन सक्नुहुन्छ है साथीहरू, फोन गर्न सक्नुहुन्छ, यो भ्लगमा एसएमएस गर्न सक्नुहुन्छ। चाहिँ म चाहिँ पुरा न्यू होटलमा चाहिँ ह्याप्पी छु, खुसी छु होइन, हल्का दुःखी पनि छु किन भनेपछि मैले त्यो पुरानो होटललाई मेरो प्यारो कटेजलाई चाहिँ छोडेर आएको छु, मिसिङ कटेज। अनि हामीले चाहिँ सरसफाइ गर्दैछौँ यहाँ चाहिँ होइन साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ गल्ला अरे होइन, एकाउन्टेन्ट बस्ने ठाउँ। हामीले सरसफाइ गर्दैछौँ। यता हाम्रो सानो बाले त सरसफाइ गर्दै हुनुहुन्छ, यता सानमाले। अनि यता हामीले माथि
टोइलेटतिर सफाइ गरेर देखा।
टोइलेटतिर सफा गरेको देखाउनु पऱ्यो नि त। अनि सर हेर्न सक्नुहुन्छ यहाँ, म चाहिँ माथि भर्याङमा चढ्दैछु साथीहरू होइन। सर र यहाँ टक्क बस अगाडि चाहिँ यो कोटु खोला भन्दा ठ्याक्क अगाडि हो अरे। यहाँ चाहिँ टोइलेट बाथरुम छ। सो हाम्रो कोठा चाहिँ यहाँ हुन्छ, किनकि यहाँ चाहिँ सामानहरू केही तयार पारिरहेको छैन, यस्तै छ अहिले। यता चाहिँ हेर्न सक्नुहुन्छ, यता रुम छ नयाँ टक्क, यता एट्याच बाथरुम, अनि यता रुम। ए यहाँ छ सामानहरू टक्क हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरू आउन सक्नुहुन्छ है। सो गाइजहरू ए यो अनि यता पनि यस्तो छ। सर हामीले चाहिँ केही सरसफाइ गर्दैछौँ, केही पनि यसो सामानहरू मिलाएको छैनौँ। हामी चाहिँ भर्खर आएको हो, हिजो आएको हो। अहिले बिहान मामाहरूको होटलमा बसेर बिहान आएर टक्क सरसफाइ गर्दैछौँ होइन साथीहरू। म तपाईँहरूलाई माथि पनि जान्छु है त। ल।
अनि म चाहिँ अहिले फाइनली पुरा छतमा आइसकेँ। हाम्रो छतको सामग्रीहरू हेर्न सक्नुहुन्छ, छतमा राखेको छौँ। अनि फेरि यता चाहिँ हाम्रो हल छ होइन साथीहरू, हल छ यस्तो तरिकाले। र अब चाहिँ मेरो भ्लग चाहिँ दाङ घोराइबाट बन्दैछ साथीहरू। अब चाहिँ म चाहिँ दाङमा पुरा व्यवस्थित भइसकेको छु। सो गाइजहरू यस्तै छ जिन्दगी, कहिले यता कहिले उता, घाम पानी, कहिले दुःख कहिले सुख है, त्यस्तै हो। सर हेर्न सक्नुहुन्छ, म तपाईँलाई टक्क भ्यूहरू देखाउँछु है त गाइज, यहाँबाट छतबाट कस्तो देखिन्छ भन्ने कुरा हुन्छ। घाम लागिरहेको छ टक्क, म चाहिँ घाम तापिरहेको छु। यो गर्मीको महिना होइन, दाङ घोराइमा चाहिँ त्यति धेरै गर्मी चाहिँ रहन्छ, ठिक ठिकै छ। सो जाडोमा चाहिँ ठिकै हुन्छ, तर जे होस् मलाई चाहिँ खुसी लागेको छ, एक्साइटेड भइरहेको छु नयाँ घरमा आउनु पाउँदा होइन, त्यही नै हो। साथीहरू हामी चाहिँ भित्र आइसकेपछि होइन, हाम्रो चाहिँ यहाँ सामानहरू यता पनि राखेको छौँ, यता पनि यता यस्तो छ, सामानहरू पुरै मिलाउनु छ साथीहरू। यता अगाडि बस्तीहरू छ होइन, सरल तरिकाले हेर्न सक्नुहुन्छ तपाईँहरू। जो जस मेरो होटलमा आउनुहुन्छ तपाईँहरूलाई चाहिँ स्वागत छ है, welcome गर्नेछु। निश्चय पनि म भ्लग हेर्न आएको हो भन्नु होला, तर यो चाहिँ फर्स्ट टाइम हो, किनकि हाम्रो केही पनि तयारी पनि केही भएको छैन। सो हामीले चाहिँ तयारी गर्नुपर्ने हुन्छ मस्तसँग दामी तरिकाले। तयारी नगर्दासम्म त्यस्तै छ, त्यही पनि आउने घोराइ आउने कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्दै गर्नु होला साथीहरू। गिरी एक्सपर्ट भ्लगमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है गाइज। म चाहिँ अब झर्छु है यहाँबाट,
हेर्नु त्यो पुरै
यहाँबाट टक्क झर्दैछौँ, तल जाँदैछ होइन, तल साइडमा।
यो उता फुट्ला छ त्यो साइडमा।
ल यो चाहिँ हाम्रो टोइलेट उरे सबै कार्यक्रम चलिरहेको छ। सानोबा सानोबालाई चाहिँ हामी टक्क हाम्रो पुरा टक्क हामीसँग आउनुभएको छ, उहाँहरूले गर्दा पनि बहुत सपोर्ट भइरहेको छ, किनकि उहाँ नभएको भए हामीलाई बहुत गाह्रो हुन्थ्यो, के हो कता हुन्थ्यो होइन। सो सानोहरू आउनुभएको छ, धेरै खुसी छौँ। अब चाहिँ भित्र जान्छौँ भन्नु। हामीले चाहिँ कपडा लिएर आएर यिनी पुस्नुपर्ने हुन्छ, यिनी गल्लोहरू यिनी पुस्नुपर्ने हुन्छ, किनकि यो केही छैन त्यस्तो होइन। हजुर सरसफाइ नगरे त अनि बनाउने सुरुवातबाट यस्तो थियो, यस्तो पछि टक्क फेरि दामी हुन्छ हो कि नै सानोबा? अनि के पनि राम्रोबाट बनाउने होइन कि नराम्रोबाट सुरु गर्दै जाने हो कि नराम्रोबाट गर्दा गर्दै राम्रो बनाउने हो कि नै साथीहरू। सो त्यही भएर हामीले चाहिँ सरसफाइ गर्दा बित्तिकैबाट भिडियो बनाएको छु। टक्क सरसफाइ गरिसकेपछि भिडियो बनाउने छु मस्तसँग। तपाईँहरू आउनुपर्ने हुन्छ दाङ घोराइमा, अनि तपाईँहरूलाई चाहिँ स्वागत गर्नेछ गिरी एक्सपर्ट भ्लगले है त। अनि जस तपाईँहरू खुसी बनाउने छ त्यही नै हो। फाइनल गाइजहरू हामी चाहिँ यो न्यू होटलमा चाहिँ फर्स्ट टाइम पुरा टक्क खाना खान लागेको छौँ है। सर हेर्न सक्नुहुन्छ अहिले चाहिँ फर्स्ट टाइम सिङ्गेरो भात हो होइन, व्यवस्थापन त्यति भएको छैन। सो हल्का है त गाइज, टक्क हल्का हल्का सफा गऱ्यौँ। अन्त यता फाइनली साथीहरू अब चाहिँ म सरसफाइ गर्नुपर्ने हुन्छ, यतापट्टि गर्नुपर्ने हुन्छ होइन। सो गाइजहरू म चाहिँ सरसफाइ गर्छु। तपाईँ यति बेलासम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई thank you so much, love you all, bye.